नेपालमा थप 3042 जनामा कोरोना संक्रमण पुष्टि, 26 जनाको मृत्यु। अब नेपाल आइडलको निर्णायक शम्भूजित सुगम र शिवानी भदौ 16 गतेदेखि पोखरासिमरा सिधा उडान गर्दै बुध्द एयर। एक सातामा सुनको मूल्य प्रति तोलामा 1800ले बढ्यो। विद्यार्थीले पाए कोरोना खोप, अब परीक्षा हुने। तालिवान द्वारा अफगानिस्तानका घर घरमा खानतलासी, राष्ट्रसङ्घ राजस्व नतिर्ने केबल र इन्टरनेट प्रदायकको सेवा विस्तारमा रोक। राजसंस्था पुनर्स्थापनाको माग राजा मनपराउने बढे। सेयर बजार आजदेखि 4 दिन बन्द भयो। देशकै ठूलो मानव निर्मित तालमा चल्न थाल्यो जेटबोट, 200 युवालाई रोजगारी दिने लक्ष्य। सवारी लाइसेन्सको ट्रायल आगामी सातादेखि खुल्ला गर्ने तयारी। कोरिया रोजगारीको बाटो खुल्यो। अफगानिस्तानमा महिला पत्रकारलाई अफिस जान रोक, भनियो अब नियम फेरियो। गाउँमा काम नपाएपछि फेरि भारततिर नै जानेको लर्को। फिफा वरियतामा नेपाल एक स्थान तल झर्यो। मनपरी भाडा असुल्दै हुम्लाका सार्वजनिक सवारी साधन। अस्ट्रेलियाको सिडनीमा लकडाउनको अवधि फेरि थप। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा ताजा समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो सिलसिलाबद्ध समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै यहाँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र यदि हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई पनि थिचिदिनुहोला। हामी हरेक दिन तपाईहरू समक्ष ताजा ताजा अपडेटका साथमा उपस्थित हुने गर्दछौं। अब लागौं समाचारतर्फ। दर्शकबिन सुरुमा कुरा गरौं कोरोना अपडेटको। नेपालमा पछिल्लो 24 घण्टामा देशभर थप 3042 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 10,530 PCR परीक्षण गर्दा 2079 र 7,124 नमुनाको एन्टिजेन परीक्षण गर्दा 963 जना गरी कुल 3042 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै गत 24 घण्टामा कोरोना संक्रमणबाट 26 जनाले ज्यान गुमाएका छन् भने 2244 जना निको भएका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,23,647 जना पुगेको छ। तीमध्ये 6,93,543 जना निको भएका छन् भने 10,455 जनाको मृत्यु भएको छ। दर्शकबिन त्यसैगरी अर्को समाचारतर्फ लागौं। नेपाल आइडलको चर्चित टेलिभिजन रियालिटी शो नेपाल आइडलका निर्णायक परिवर्तन भएका छन्। फ्रेन्चाइज गायन रियालिटी शो नेपाल आइडलले चौथो सिजनका लागि निर्णायक परिवर्तन गरेको हो। नयाँ निर्णायकमा गायक शम्भूजित बास्कोटा, सुगम पोखरेल र शिवानी मोक्तान रहेका छन्। निर्णायकमा चुनिएपछि वरिष्ठ संगीतकार एवं गायक शम्भूजित बास्कोटाले नेपाल आइडलमा आउँछु भन्ने आशा गरेको र पूरा भएको बताउनु भएको छ। उहाँले नेपाल आइडल परिवारको सदस्य हुन पाएकोमा खुसी प्रकट गर्नुभयो। गायक पोखरेल र गायिका मोक्तानले पनि नेपाल आइडलसँग सहकार्य गर्न पाउँदा आफू खुसी भएको बताउनु भएको छ। ढिलै भए पनि नेपाल आइडलमा जोडिन पाउँदा धेरै नै खुसी लागेको कलाकारहरूले बताएका छन्। नेपाल आइडल सिजन 4मा 3 जना निर्णायक सहित टिकटक स्टार तथा मोडल रेशमा घिमिरे पनि जोडिएकी छिन्। दर्शकबिन त्यसैगरी अर्को समाचारतर्फ लागौं। +2 का विद्यार्थी र 40 वर्ष वा सोभन्दा माथि उमेर समूहका व्यक्तिहरूलाई कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भएको छ। उनीहरूलाई आजदेखि चिनिया कम्पनीको भेरेसोल खोपको पहिलो मात्रा लगाउन सुरु गरिएको हो। काठमाडौँका खोप केन्द्रहरूमा खोप लगाउनेहरूको लामो लाइन देखिन्छ। यो खोप लगाउने अभियान भदौ 4 गतेदेखि 6 गतेसम्म सञ्चालन हुनेछ। बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म काठमाडौँ महानगरपालिकाका सबै वडाबाट खोप लगाइनेछ। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्री बहादुर खड्काले 18 वर्षभन्दा माथिका +2 अध्ययनरत र विश्वविद्यालय तहको परीक्षाको प्रवेशपत्र लिएका विद्यार्थीहरूलाई खोप दिइने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको शहरी स्वास्थ्य विभागले सूचना जारी गर्दै 40 वर्षभन्दा माथि उमेर समूहका व्यक्तिलाई पनि खोप दिइने बताइएको छ। खोप लगाउन परीक्षाको प्रवेशपत्र र उमेर खुल्ने कागजात देखाउनु पर्नेछ। त्यसैगरी अर्को समाचारतर्फ लागौं। वीरगञ्जमा राजावादीहरूले प्रदर्शन गरेका छन्। नेपाल राष्ट्रवाद संघले प्रदर्शन गरेको हो। राष्ट्र र राष्ट्रियता राजसंस्थामाथि निर्भर छ भन्दै संघले राजसंस्था पुनर्स्थापना हुनुपर्ने मागसहित विभिन्न गतिविधि गर्दै आएको छ। रत्न राज्यलक्ष्मी देवी शाहको 94औं शुभ जन्मोत्सवको अवसरमा शुभकामना र्याली निकालिएको राष्ट्रवाद संघका अध्यक्ष जनकलाल शाहले जानकारी दिनुभएको छ। शुक्रबारको प्रदर्शनमा एमसीसीको समेत विरोध गरिएको थियो। प्रदर्शनकारीहरूले चाहिँदैन, देश बेच्न पाइँदैन लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। उनीहरूले गणतन्त्रको विरोध गर्दै राजसंस्थाको समर्थनमा नाराबाजी समेत गरे। घण्टाघरबाट निकालिएको र्याली नगर परिक्रमापछि बाल मन्दिरमा पुगेर रत्न राज्य लक्ष्मीको तस्बिरमा माल्यार्पण गरी सम्पन्न भएको आयोजकले बताएको छ। दर्शकबिन, त्यसैगरी नेपाल विद्युत प्राधिकरणको प्रसंगतर्फ लागौं। नेपाल विद्युत प्राधिकरणको वितरण केन्द्रले विद्युत पोल प्रयोग बापत राजस्व संकलन गर्न थालेको छ। राजस्व नतिर्ने केबल नेटवर्क र इन्टरनेट सेवा प्रदायक संस्थाको सेवा विस्तारमा रोक लगाइएकाले बिहिबार मात्र रु 32 लाख भन्दा बढी संकलन भएको बताइएको छ। विक्रमसम्म 2073मा पोल प्रयोग गरे बापत राजस्व लिने कार्यविधि बनाइए पनि चितवनमा ती सेवा प्रदायक कम्पनीले सेवा विस्तार गर्दा भुक्तानी दिन आनाकानी गर्दै आएका थिए। केन्द्र प्रमुख राजीव कुमार सिंहका अनुसार बिहिबार चित्रवन केबल नेटवर्कबाट रु 30,55,068 र कनेक्ट नेपाल नेटवर्कबाट रु 1,77,965 असुल गरिएको छ। सेवा विस्तारमा रोक लगाइएपछि अन्य कम्पनीले पनि तिर्ने सहमति जनाएको उहाँले बताउनु भएको छ। इन्टरनेट सेवा वा अन्य संचार सम्बन्धी सेवा प्रदान गर्ने कम्पनीले पोल प्रयोग गरे बापत अवस्था हेरेर झण्डै रु 9,000 देखि 14,000 प्रति किलोमिटर भाडा तिर्नुपर्ने हुन्छ। कुनै पनि कम्पनीले अझै अटेर गरेमा लाइन विस्तार रोक्ने, केबल काट्ने र दोस्रो चरणमा कारबाही प्रक्रिया अगाडि बढाइने बताइएको छ। दर्शकबिन, नेपाल विद्युत प्राधिकरणको यस्तो निर्णय तपाईलाई कस्तो लाग्यो? कमेन्टमा उल्लेख गर्नुहोला। दर्शकबिन, त्यसैगरी अर्को प्रसंगतर्फ लागौं तालिबानको। अफगानिस्तानमा तालिबानहरूले घर घरमा जाँदै विपक्षीहरू र उनीहरूको परिवारको खानतलासी गरिरहेको संयुक्त राष्ट्रसंघले बताएको छ। राष्ट्रसंघले तयार पारेको एउटा दस्तावेजमा अफगानिस्तानमा तालिबानहरूले बदलाको भावना अनुसारको व्यवहार गर्ने डर रहेको उल्लेख गरिएको छ। अफगानिस्तानका नयाँ शासकहरू सहिष्णुताको प्रतिज्ञाबाट पछि हट्दै गरेको देखिएको छ, दस्तावेजमा लेखिएको छ। सरकारी सेनालाई पराजित गरी दुई दशकको युद्ध अन्त्य हुने गरी यही अगस्त 15 का दिन अफगानिस्तानको केन्द्रीय राजधानी काबुल तालिबानले कब्जा गरेपछि उनीहरूले शासन सुरु गरेका छन्। दर्शकबिन, त्यसैगरी सेयर बजार सम्बन्धी महत्वपूर्ण जानकारी। नेपाली सेयर बजार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक हिजो शुक्रबारदेखि 4 दिनका लागि बन्द रहने भएको छ। सामान्यतः नेप्सेमा साताको 5 दिन आइतबारदेखि बिहिबारसम्म कारोबार हुँदै आएको छ। शुक्रबार र शनिबार नेप्सेमा कारोबार हुने गरेको छैन। यो साता आइतबार जनै पूर्णिमा र सोमबार गाई जात्रा परेको छ। सरकारले यस दिनहरूमा सार्वजनिक बिदा दिने हुँदा कारोबार आउँदो आइतबार र सोमबार पनि बन्द हुने भएको हो। यही भदौ 16 गतेदेखि बुध्द एयरले पोखरासिमरा सिधा उडान सुरु गर्ने भएको छ। कम्पनीले सिधा उडानबाट पोखरालाई देशको विभिन्न प्रदेशसँग जोड्ने क्रममा पोखरासिमरा सिधा उडान सुरु गरेको हो। सुरुमा साताको 3 दिन अर्थात् आइतबार, बुधबार र शुक्रबार पोखरासिमरा सिधा उडान हुनेछ। त्यसपछि यात्रुको माग अनुसार पोखराबाट सिमरामा दैनिक उडान भर्ने योजना कम्पनीले बताएको छ। कम्पनीले पोखराबाट सिमरा उडानको समय 12:20 र सिमराबाट पोखराको उडान समय 13:15मा तोकेको छ। यस उडानबाट दुवै प्रदेश तथा शहरका जनता लाभान्वित हुने कम्पनीको भनाइ छ। यसबाट यी दुवै ठाउँको पर्यटकीय स्थलमा पनि चहलपहल बढ्ने बुध्द एयरका बजार निर्देशक रूपेश जोशीले जानकारी दिनुभयो। दर्शकबिन, त्यसैगरी अर्को समाचारतर्फ लागौं। सर्लाहीको बागमती नगरपालिका 12 स्थित मानव निर्मित ठूलो मानिएको भरत तालमा जेट बोट चल्न थालेको छ। ताल निर्माणको कार्य पूर्ण रूपमा नसके पनि असार 10 गतेदेखि तालमा जेट बोट सञ्चालनमा ल्याइएको छ। पूर्व पश्चिम लोकमार्गदेखि करिब 2 किलोमिटर दक्षिणतर्फ रहेको सो मानव निर्मित तालमा 35 सिटे जेट बोट सञ्चालनमा ल्याइएको छ। बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापाका अनुसार मोटर बोट सञ्चालनमा आएपछि सो ताल पर्यटकीय केन्द्र बनेको छ। नगरपालिकाभित्रका करिब 1200 बेरोजगार युवालाई रोजगारी दिने योजनाका साथमा तालको निर्माण कार्य सुरु गरिएको नगर उपप्रमुख लीला कुमारी मोक्तानले जानकारी दिनुभयो। उहाँका अनुसार नगरको अर्थोपार्जनका लागि ताल महत्वपूर्ण स्रोत बन्न सक्छ। अझ मानव निर्मित यस ताल टिकटक बनाउने ठाउँका रूपमा पनि प्रख्यात हुँदै आएको छ। त्यहाँ आउने करिब 90% पर्यटकले रमणीय वातावरण देखेर टिकटक बनाएर फर्किने गरेका छन्। दर्शकबिन, त्यसैगरी अर्को प्रसंग सुनको भाउको।
एक सातामा सुनको भाउ तोलामा 1800 रुपैयाँले बढेको छ। गत साता तोलामा 90,000 रुपैयाँ तल झरेको सुनको मूल्य यो साता अधिकतम 91,200 रुपैयाँ पुगेको हो। गत शुक्रबार 79,700 रुपैयाँमा छापावाला सुनको कारोबार भएको थियो। आज बिहिबारको तुलनामा तोलामा 400ले बढेर छापावाला सुनको मूल्य 91,200 रुपैयाँ पुगेको छ। यस्तै तेजाबी सुनको भाउ 90,700 रुपैयाँ तोकिएको छ। चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले बढेको छ। बिहिबार 1180 रुपैयाँ तोलामा कारोबार भएको चाँदीको मूल्य शुक्रबार 1195 रुपैयाँ तोकिएको छ। यो साता चाँदीको मूल्य भने तोलामा 20 रुपैयाँले वृद्धि देखिएको छ। तोलामा कम्तीमा 1185 देखि अधिकतम 1205 सम्ममा कारोबार भएको थियो। मनपरी भाडा हो दर्शकबिन, अब यसको प्रसंगमा कुराकानी गरौं। हुम्लाको सदरमुकाम सिमकोटदेखि आसपास क्षेत्रका गाउँसम्म सञ्चालन हुँदै आएका सार्वजनिक सवारीले मनपरी भाडा लिने गरेका छन्। सिमकोटदेखि खारपुरसम्म जम्मा 11 किलोमिटर दूरीमा त्यहाँका जीप तथा बलेरो जीप चालकले रु 500 सम्म भाडा लिन थालेको स्थानीयवासी कुमेर हमालले गुनासो गर्नुभएको छ। लकडाउन अघि रु 350 भाडा लिएको ठाउँमा अहिले रु 500 सम्म लिन थालेका छन्। तोकेको भाडा नदिए चालकले लैजान नमान्ने गरेको हमालले गुनासो गर्नुभयो। सदरमुकामलाई राष्ट्रिय सड़क सञ्जालले नछोएको भए पनि सिमकोटदेखि अन्तरपालिकासम्म सञ्चालन हुँदै आएका छोटो दूरीका यातायातले पनि मनपरी रूपमा यात्रुबाट भाडा लिन थालेका छन्। कोरोना संक्रमणको जोखिम कायम नै रहे पनि रोजगारीका लागि भारत फर्कनेको ओइरो लाग्न थालेको छ। सुर्खेतका 40 वर्षीय मोहन थापा गत चैत्र 26मा भारतबाट लकडाउन भएपछि घर फर्किएका थिए। त्यहाँ आएपछि संक्रमण बढ्यो, निषेधाज्ञाका कारण काममा जान सकेनन्। बेरोजगार बसेका बेला ऋण गर्दै घर खर्च चलाए। अहिले जोखिम मोलेर पुनः उनी रोजगारका लागि भारत जाँदैछन्। नेपालगञ्ज स्थित जमुनाका हुँदै भारत जान लागेका उनको मुहार निराश अनि थकानले भरिएको थियो। आफूसँगै 5 जना साथी लिएर जमुनाहा पुगेका उनले आफू रहरले नभई बाध्यताले भारत जान लागेको बताएका छन्। त्यसैगरी दर्शकबिन, कोरिया रोजगारबारे जानकारी गरौं। रोजगार अनुमति प्रणाली EPS मार्फत दक्षिण कोरियाको रोजगारमा जान सबै प्रक्रिया पूरा गरी झण्डै 1.5 वर्षदेखि प्रतीक्षामा रहेका श्रमिकका लागि बाटो खुलेको छ। दक्षिण कोरियाले रोजगारमा सरकारले कार्यविधि नै संशोधन गर्दै काठमाडौँबाट सिधै सिओलसम्मको हवाई टिकट खरिदका लागि बुधबार टेन्डर आह्वान गरेको छ। यो सँगै रोजगारमा जाने बाटो खुलेको छ। वैदेशिक रोजगार विभागले आर्थिक वर्ष 78-79 वा कोरोना महामारीका कारण दक्षिण कोरियाको मानव संसाधन विभाग SRD को सिधा उडान मार्फत पठाउनु पर्ने शर्त मध्ये जुन पहिला आउँछ सो अवधिका लागि हवाई टिकट खरिद गर्न टेन्डर आह्वान गरेको बताएको छ। यातायात व्यवस्था विभागले आगामी सातादेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल परीक्षा सञ्चालनको तयारी गरेको छ। यस सम्बन्धमा कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCMC सकारात्मक देखिएपछि विभागले आगामी सातादेखि सञ्चालनको तयारी गरेको हो। विभागले मंगलबार ट्रायल खुलाउन CCMCमा सिफारिस गरेको थियो। CCMCले विभागसँग ट्रायल परीक्षामा भीडभाड हुने भएकाले कडा स्वास्थ्य मापदण्ड सहितको योजना मागेको थियो। दर्शकबिन, त्यसैगरी अर्को समाचारतर्फ लागौं। विश्व फुटबलको सर्वोच्च निकाय विश्व फुटबल महासंघ फिफाले जारी गरेको महिला वरीयतामा नेपाल एक स्थान तल झरेको छ। फिफाद्वारा त्यहाँ जारी सार्वजनिक प्रतिवेदनमा नयाँ वरीयतामा नेपाल एक स्थान तल झर्दै 101औं स्थानमा पुगेको हो। यसअघि नेपाल 100औं स्थानमा रहेको थियो। एसियाली राष्ट्रको वरीयतामा भने नेपाल 21औं स्थानमा रहेको छ भने दक्षिण एसियाली राष्ट्रको वरीयतामा नेपाल दोस्रो स्थानमा रहेको छ। नेपालभन्दा अघि रहेको भारत 57औं स्थानमा रहेको छ। र अन्त्यमा अस्ट्रेलियाको सिडनीमा लागू हुँदै आएको लकडाउनको समयावधि फेरि थप गरिएको छ। देशको न्यून साउथ वेल्स प्रदेश सरकारले कोरोना भाइरसको महामारीबाट धेरै प्रभावित सिडनीको वृहत क्षेत्रमा लागू गरिएको लकडाउनको अवधि फेरि थप गर्ने निर्णय गरेको हो। देशको सबैभन्दा धेरै जनसंख्या रहेको त्यस प्रदेशमा महामारीको प्रभाव पनि धेरै परेकाले सतर्कता पनि बढाइएको छ। समयावधि बढाएसँगै सिडनी क्षेत्रमा आगामी सेप्टेम्बरको अन्त्यसम्म नै लकडाउन कायम नै रहने भएको छ। हवस् त दर्शकबिन, इन्फो खबरको सिलसिलाबद्ध समाचार अहिलेका लागि यति नै। ताजा ताजा अपडेटका लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।